जाडोमा छन् उनीहरू बिकेर भने पछाडि उनीहरूलाई फार हुन्छ। त्यो गरिबीको बेच्छ कि जाडोको बेच्छ? हामीलाई त यो त अनिवार्य, यो बिकिहाल्छ।
अब सबै सटरै सटर छ।
केही छैन।
हेलो एभ्रिवान, नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ सन्चै छु, अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग चाहिँ मैले सुरु गरिसकेको छु। अनि आज चाहिँ म दोभाना बजार जाँदैछु। अनि तपाईँहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र अनि तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गरिदिनु होला।
ह ह ह।
ला मेरो गाईले चाहिँ यो मोटर कार फुटाएछ। अनि अब चाहिँ हामी यहाँदेखि निस्किसकेका छौँ दोभाना बजारतर्फ। तपाईँहरू पनि यहाँ देख्न सक्नुहुन्छ, हामीहरूको चाहिँ यो भित्र बाटो पर्छ दिदीको घर चाहिँ। अनि यो बाटो चाहिँ किसानको लागि, खासमा कृषिको लागि खोलेको बाटो हो।
बाख्रा चराइसक्नु अनि
बर्खामा जोत्न ओर्न सजिलो होस् भनेर खोलिएको हो यो बाटो चाहिँ।
A few moments later.
अनि अब चाहिँ हामी पिच निस्किसकेका छौँ। अब यो पिचदेखि चाहिँ अनि यो बाटो चाहिँ दलेली हुँदै, अनि दलेली हुँदै युवा चोकदेखि फर्साडाङ्गी हुँदै, त्यही फर्साडाङ्गीदेखि चाहिँ हामी सिधै जानेछौँ। फर्साडाङ्गीदेखि चाहिँ हामीलाई बाटो दोभाना जाँदा चाहिँ सिधै बाटो पर्छ, त्यो भएर चाहिँ हामी फर्साडाङ्गीदेखि जानेछौँ। अनि यता तपाईँहरूले देख्न सक्नुहुन्छ, तोरीहरू फुलेर ढकमक्कै भएको छ। हामीहरूको गाउँघर चाहिँ हामीहरूको पुरै कृषि क्षेत्र नै भन्दा पनि हुन्छ, होइन। अब सबैतिर बालीहरू लगाएर बिचमा चाहिँ घरहरू बनेको हुन्छ, अनि त्यहीँ बस्ने बसोबास गरो, फुत्त बाहिर निस्क्यो, बारीहरू हेरो ओरो, यसरी नै दिनहरू बितिरहेको हुन्छ हामीहरूको चाहिँ। अनि यो बाटो चाहिँ दलेली निस्किन्छ सिधा। अनि दलेली निस्किसकेपछि चाहिँ अनि चाहिँ फेरि हामी अर्को रोड निस्केर त्यसपछि जानुपर्ने हुन्छ। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गरिदिनु होला। अनि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, आफ्नो विचार कमेन्ट गरेर भन्न पनि नबिर्सिनु होला। र अनि मेरो कमी कमजोरी केमा चाहिँ छ त्यो पनि भनिदिनु होला। त्यही तपाईँहरूको कमेन्टको आधारमा मैले सुधार्ने मौका पाउनेछु। त्यो भएर चाहिँ तपाईँहरूले आफ्नो विचारहरू कमेन्टमा चाहिँ भन्न नबिर्सिनु होला। मैले चाहिँ 100मा 100% दिने कोसिस गरिरहेको छु। अनि तपाईँहरूले के कसो कमजोरीहरू पत्ता लगाउनु भएको छ कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला, किनभने तपाईँहरूको कमेन्टको आधारमा मैले सुधार्ने मौका पाउनेछु र योभन्दा पनि अझ राम्रो राम्रो भिडियोहरू बनाउँदै जानेछु। तपाईँहरूले आफ्नो विचार चाहिँ कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। अनि अहिले म चाहिँ दलेली पुग्न आँटेको छु। केही समयपछि चाहिँ दलेली पुग्नेछु। दलेलीदेखि चाहिँ अनि सिधा युवा चोक हुँदै फर्साडाङ्गीसम्म पुग्नेछु। अनि फेरि त्यसपछि अर्को रोड निस्केर चाहिँ फेरि जानुपर्ने हुन्छ। अगाडि देख्दै गर्नुभएको रुख चाहिँ दलेली हो। फाइनली म चाहिँ अहिले दलेली बजार आइसकेको छु। यो बजार चाहिँ सोमबार र शुक्रबार लाग्ने गर्छ, हप्तामा दुईचोटि। यो चाहिँ दलेली बजार हो। अब चाहिँ यो बाटो सिधै जानुपर्ने हुन्छ। हामी चाहिँ फर्साडाङ्गी। हामी चाहिँ धेरै आउने बजार भनेको दलेली बजार हो अनि बयरबन बजार। अरू बजार त खासै जाइँदैन। हामी जाने र नजिकै भनेको चाहिँ यही दलेली र बयरबनै हो। त्यो भएर चाहिँ हामी बयरबन र दलेली चाहिँ धेरै मात्रामा गइरहेको हुन्छौँ। मलाई चाहिँ अहिले रुगा लागेर भोइस चेन्ज भएको छ होला सायद, त्यसको लागि म माफी चाहन्छु। अनि तपाईँहरूले मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गरिदिनु होला। अनि योभन्दा अगाडि पनि मैले दोभाना बजारको चाहिँ भिडियो बनाइसकेको छु, त्यो पनि भिडियो पनि गएर हेर्न सक्नुहुनेछ। यो बाटो चाहिँ रङ्गेली जान्छ यो रोड चाहिँ। सिधै गयो भने रङ्गेली चोकै पुगिन्छ यो रोड चाहिँ। मैले युट्युब च्यानल खोलेको 3 महिना जस्तो भयो होला। अनि तपाईहरुको माया र सपोर्टको कारणले 1000 सब्सक्राइबर क्रस हुन सफल रहेको छु। अब 4000 घन्टा वाच टाइम पुरा गर्नको लागि तपाईहरुको साथ, सपोर्ट र माया धेरै गरिदिनु होला। र अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ, सपोर्ट र माया गरिदिन चाहिँ नबिर्सिनु होला। अनि यो अगाडि देख्दै गर्नुभएको चाहिँ यो चाहिँ डेउरी खोलाको पुल हो। यो चाहिँ पहिले पुल चाहिँ बनेको थिएन, उता मुनिबाट जानुपर्ने हुन्थ्यो। यो चाहिँ कानेपोखरी गाउँपालिका र रङ्गेली नगरपालिकाको मिलेर चाहिँ बनाएको पुल हो यो डेउरी खोलाको पुल चाहिँ। अनि दोभाना बजार चाहिँ हप्तामा दुईचोटि लाग्छ, आइतबार र बिहिबार लाग्ने गर्छ। अनि दोभाना बजारमा चाहिँ गाई गोरुहरूदेखि लिएर सब्जीहरू सबै नै पाइन्छ। त्यहाँ चाहिँ नै गाई गोरुहरू, हाँस कुखुराहरू, परेवाहरू सबै बेच्न लग्ने गर्नुहुन्छ त्यहाँ चाहिँ गाउँकैले। अनि अब म चाहिँ युवा चोक पुग्न आँटेको छु। अगाडि देख्दै गर्नुभएको चाहिँ युवा चोक हो।
100 रुपियाँ किलो।
100 रुपियाँ, यो चाहिँ 70 रुपियाँ।
20 रुपियाँ पाउ, 30 रुपियाँ पाउ।
100 रुपियाँको 1 किलो लैजाउनु पर्छ है, चिया खान्छु।
आधी किलो लग न, चियामा खानु त राम्रै हुन्छ। 100 रुपियाँ किलो, 100 रुपियाँ किलो अदुवा आयो आयो भन्नु न अनि।
हामी भन्दैनौँ। उनीहरूको जाडोमा छन्, उनीहरू बिक्री भने पछाडि उनीहरूलाई फार हुन्छ। त्यो गरिबीको बेच्छ कि जाडोको बेच्छ? हामीलाई त यो त अनिवार्य, यो बिकिहाल्छ।
त्यो पनि सही हो।
पछाडि रोप्ने बेला मात्रै भेट्दैन, महँगो भेटिहाल्छ।
अँ। यो यता चाहिँ सटरहरू बन्दैछ नि, यो चाहिँ पछि तपाईँहरूलाई नै राख्छ कि बाहिरकोलाई राख्छ?
भन्दैछ,
त्यो चाहिँ
सबैको लागि हो।
बजार समितिले नै बनाएको त्यो सटरहरू?
बजार समितिले बनाएर माथिबाट आएको छ बजेट।
ओ, नेपाल सरकारदेखि नै बजेट आएको? अब तपाईँहरू त यहाँ पहिलेदेखि नै व्यापारी मान्छे, अनि तपाईँहरूलाई नै नराखिकन बाहिरकोलाई राख्यो भने त नि फेरि हडताल हुँदैन यहाँ?
आधी किलो
हुन्छ,
अनि अब त सब बेला हामीलाई चाहिँ खोइ भन्ने खालको कुरा आउँछ नि त।
दिँदैन कहिले जति दोकानको भएकोले जति लेखेर लगाएको छ नि त नि।
त्यही त, पहिले प्राथमिकता त यहीँ पहिलेदेखि नै बेची राखेकै मान्छेलाई दिनु पर्यो नि त।
लेखेको छ, लेखेर लगेको छ सबैलाई।
फुलकोपी र
कसरी लिनु फुलकोपी?
50को 2 किलो व्यापारीले भएको
20 रुपियाँ केजी लियो,
40को 2 तपाईँले चाहिँ।
40को 2 केजी।
त्यही त।
लिनुभएको कि दिनुभएको?
किनेको नि खानेमा त झन् जस्तै सस्तो त्यस्तै महँगो राम्रो नि हामीलाई।
कसरी हो त्यो फुर्सी?
30 रुपियाँ हो पत्ताको।
20 रुपियाँ।
अलिक ठुलो दिनु एउटा।
मलाई आधी केजी ल। यो
अझै ल।
टमाटर
टमाटर 70 रुपियाँ,
मैले पनि त्यसरी नै छ हौ खान्छु।
160 अरे। कालो दाल सोधिहाल न,
160 का व्यापारी सब
कसरी छ यो मास कालो दाल?
170 रुपियाँ।
170 रुपियाँ अरे कालो दाल त।
कसरी हो आलु?
1.5 किलो 100, 2 किलो 100।
की बात थिए खै सोन त छ्या। टमाटर कसरी हो?
होलसेल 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 कसरी हो यो चाहिँ? छानी 500, 500 अरे क्या छानी।
500?
अँ।
केजी छान्नु 500को?
यो पनि लामो हो नि फेरि, लामो हुन्छ नि।
हुडी चाहिँ कसरी छ? हुडी हुडी
कस्तो हुडी भनेको चाहिँ?
उयो कसरी छ यो? हजुर, 1900।
ठुलो
यो ज्याकेटहरू चाहिँ कसरी छ? मुस्ताङ जाँदा पनि थाम्छ?
जाँगै सानो हुन्छ क्या यस्तो मोटो त मोटो मोटो रहेछ
यहाँ त राम्रो चाहिँ हुँदैन।
आयो होलसेल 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 भन्दै बस्नु न, अनि पो बिक्छ त।
250 ठुलो साइजको हेरेको छ भने लैजाउँ।
आयो होलसेल होलसेल। अगाडि जानु।
जाऊँ घर। बैरगन के आयो।
सब त्यताकै त हो।
रहेछ है। पहिले हामी आएको चाहिँ कता हो कान्छा?
ऊ यता हो बजारको लाइन चाहिँ बन्दै गरेको चाहिँ यता हो, सबै सटरै सटर छ।
ए केही छैन है कान्छा, चलेको बजार पो रहेछ त यो।
100 100, 500, 500।